सदस्यज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यू लगायत अन्य गुरुवर्गहरू, यो कार्यक्रममा सरकारवालाको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, आज हामी हाम्रो देशको राष्ट्रिय छुवाछुत, राष्ट्रिय जातिगत विभेद एवं छुवाछुत विभेद विरुद्धको राष्ट्रिय दिवसको दिन पारेर हामी यो विद्यालयका विद्यार्थीहरूबीच सभ्य समाजको आधार जाति भेदभाव तथा छुवाछुत विरुद्धको विषयमा चाहिँ हामी यो एउटा वक्तृत्व कला कार्यक्रम गर्दै चाहिँ छौँ। वास्तवमा हामी समाजमा सदियौँ पहिलेदेखि एक आपसमा मिलेर बसिरहेका चाहिँ छौँ र कतिपय हाम्रा सामाजिक मूल्य मान्यताहरू, प्रथा परम्पराहरू विकासका अनुकूलन गर्ने खालका भन्दा पनि विकास विरोधी खालका चाहिँ देखिएका चाहिँ छन्। समाजलाई कुनै न कुनै रूपमा विखण्डन गर्ने अथवा विभेद गर्ने खालका देखिएका छन् र यो चाहिँ वास्तवमा कानुनी रूपमा यो एउटा दण्डनीय अपराध हो भनेर चाहिँ सरकारले चाहिँ यो चाहिँ काम गर्न पाइँदैन भनेर कानुन ल्याएको छ र यो त्यसैको चाहिँ कडीको रूपमा पनि वास्तवमा हामी आजको दिनलाई सम्झेका चाहिँ हौँ। वास्तवमा हामी समाजमा एउटा धार्मिक रूपमा चाहिँ सबै धर्म मान्नेहरू चाहिँ एउटा धार्मिक सहिष्णुताको भावनाले ओतप्रोत भएर बसिरहेका चाहिँ छौँ। समाजमा चाहिँ सबै खालका मान्छेहरू चाहिँ हामी एक आपसमा मिलेर बसिरहेका चाहिँ छौँ। राम्रो कामको लागि हामी समर्थन गर्छौँ, गलत कामको लागि विरोध गर्छौँ र एउटालाई अप्ठ्यारो पर्दा अर्कोले सहयोग गर्छौँ। त्यो नै वास्तवमा हाम्रो सामाजिक एकता, एउटा भातृत्व, जुन एउटा विश्व बन्धुत्वको भावना पनि चाहिँ छ, त्यसले नै वास्तवमा हामीलाई एउटा एकाकार पार्ने र एउटा सामिप्यता भावनात्मक रूपमा हामी एक हुने अवस्था आउँछ जस्तो मलाई लाग्छ। यस्तो हुँदाहुँदै पनि वास्तवमा हाम्रा कतिपय पहिल्यैदेखि अपनाइरहेका हाम्रा जाति प्रथाहरू, तल्लो जात माथिल्लो जात भन्ने खालका प्रथाहरू, छुवाछुतका प्रथाहरू, छोएको चाहिँ खान हुन्न भन्ने खालका प्रथाहरू अहिले त धेरै हदसम्म चाहिँ कम हुँदै गएको चाहिँ छ। यस्ता कुराहरूबाट चाहिँ हामी विद्यार्थी भाइ बहिनीहरूले पनि वास्तवमा पाठ सिकेर यो काम चाहिँ गर्न हुन्न भन्नुपर्ने हुन्छ। यो केले गराउँछ त भन्दा शिक्षाले नै गराउने हो। हामी शिक्षा पढ्यौँ, बुझ्यौँ, कतिपय पाठ्यक्रममा चाहिँ भएका कुराहरू पढ्यौँ, कतिपय ऐन कानुन पढ्यौँ, कतिपय यस्ता कार्यक्रममा आएर चाहिँ पढ्यौँ, कतिपय मिडियाले लेख्ने कुराहरूबाट हामी पढ्यौँ भने चाहिँ वास्तवमा यस्ता कुराले चाहिँ वास्तवमा यी गलत खालका क्रियाकलाप, गलत खालका कुप्रथा, यी विभेदजन्य कुराहरूबाट चाहिँ हामी समाजलाई चाहिँ मुक्ति पाएर चाहिँ एउटा सही मार्गमा डोर्याउने पनि वास्तवमा हाम्रो भूमिका हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले त्यो दिशामा चाहिँ अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्छ। आज हामी यहाँ 14 जना सहभागी भयौँ। वास्तवमा यो कन्टेन्टमा त हामी बोल्ने नै भयौँ, तर अरू कार्यक्रममा तपाईँहरू हामीसँग भेट भयो, केही कुरा सिक्नुभयो, कसरी कार्यक्रममा बोल्ने रहेछ, कन्फिडेन्ट कसरी चाहिँ डेभलप गर्नुपर्ने रहेछ, अगाडि आएर बोल्न पऱ्यो। अब कतिपय भाइ बहिनीहरू अलि आत्तिनुभयो। वास्तवमा हामीले हाम्रो आफ्नो चाहिँ व्यक्तित्व, आफ्नो प्रस्तुति कला कसरी चाहिँ अगाडि बढाउने, यस्ता कुराहरूबाट वास्तवमा सिक्नुपर्ने पनि हुन्छ र तपाईँहरू चाहिँ यस्ता कार्यक्रममा अलिकति स्वतःस्फूर्त रूपमा सहभागी हुनुभयो भने चाहिँ वास्तवमा धेरै कुरा सिकाइ पनि हुन्छ। मैले के कमी कमजोरी गरेँ भनेर चाहिँ अरूलाई सोध्न पनि सकिने हुन्छ र आफ्नो व्यक्तित्व विकासमा चाहिँ यसले ठुलो सहयोग पुर्याउँछ जस्तो मलाई लाग्छ। कार्यक्रममा सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई चाहिँ छ। आफैमा सहभागी हुनु पनि ठुलो कुरो हो। जसले जित्नुहुन्छ उहाँहरूलाई झन् धेरै बधाई चाहिँ छ। म पुरै समय चाहिँ यहाँ बस्न चाहिँ सकिनँ, किन हामी अरू कार्यक्रममा पनि वास्तवमा जानुपर्ने भयो, त्यो भएर चाहिँ बाहिर जानुपर्ने भयो। मैले यति कुरा राखेँ र अर्को एउटा विषय चाहिँ वास्तवमा विद्यार्थी भाइ बहिनीहरूले मुख्य काम चाहिँ पढ्ने कुरा हो। यो उमेरमा चाहिँ मैले मेरो फोकस चाहिँ पढ्ने कुरामा ध्यान दिनुपर्छ भन्ने चाहिँ सोचौँ। यो तपाईँहरूको चाहिँ अहिले जग बनाउने बेला हो। अहिले फाउन्डेसन राम्रो भयो भने माथि बढ्दा चाहिँ सजिलो हुन्छ। म जो चाहिँ तपाईँले एउटा प्रमुख अतिथि भन्नुहुन्छ, प्रमुख जिल्ला अधिकारी, म पनि आजभन्दा 30-32 वर्ष अगाडि चाहिँ तपाईँहरू जस्तै विद्यार्थी चाहिँ थिएँ। तर मैले चाहिँ म आफू पढ्नमा अब्बलै थिएँ, मिहिनेत गरेँ, जति सक्छु राम्रो चाहिँ म गर्छु भन्ने खालको अठोट लिएँ र त्यसरी गर्दै गर्दै म यहाँसम्म आइपुगेँ। अहिले तपाईँहरू उता हुनुहुन्छ, यहाँ तपाईँले यतापट्टि मञ्चतिर देख्नुभएको छ। तपाईँहरू चाहिँ भोलि यता मञ्चतिर बसे जस्तै, यता अतिथि जस्तै बस्ने अथवा योभन्दा माथिल्लो ठाउँमा जाने चाहिँ अवसर हुन्छ। त्यो भएर चाहिँ मैले आफ्नो ठाउँमा राम्रो कसरी गर्छु र अहिले मेरो चाहिँ पढ्ने काममा मैले मुख्य ध्यान केन्द्रित गर्नुपर्छ भन्ने कुरा बुझेर राम्रोसँग पढ्नुहोस्। तपाईँको अभिभावकले, शिक्षकहरूले, सरकारले तपाईँको लागि धेरै लगानी गरेको छ। यो विषयवस्तु तपाईँले बुझेर त्यो अनुसार अगाडि बढ्नुहुनेछ। अर्को विषय भने चाहिँ तपाईँले यो पढिसकेपछि पढ्ने कुरा त आफ्नो मुख्य काम छँदैछ, त्यो बाहेक चाहिँ अघि यो कुरा आयो नि, वास्तवमा यो पनि एउटा यो चाहिँ सामाजिक चेतना चाहिँ जागृत गर्ने पनि वास्तवमा तपाईँको जिम्मेवारी हुन्छ। समाजमा चाहिँ कस्ता खालका काम भइरहेछन्, कुरीति जन्ने कुरालाई चाहिँ कसरी हटाउने हो, विभेदजन्य कुरालाई कसरी अन्त्य गर्ने हो र एउटा सभ्य समाज निर्माणको लागि चाहिँ मेरो भूमिका के हुन्छ भन्ने कुरा पनि सिकेर चाहिँ वास्तवमा हामीले काम अगाडि बढाउनु पर्ने हुन्छ। कतिपय दुर्व्यसनी जन्य कुराहरू चाहिँ भइरहेछन्, लागु औषध दुर्व्यसनका कुराहरू, कतिपय वातावरण प्रदूषण भइरहेका चाहिँ छन्, कतिपय बालविवाहका कुराहरू हाम्रो समाजमा आइरहेका चाहिँ छन्, कतिपय लैङ्गिक विभेदजन्य कुराहरू आइरहेका छन्, लैङ्गिक हिंसाका कुराहरू आएका छन्, जातीय विभेदका कुराहरू आएका छन् भने चाहिँ यस्ता खालका चाहिँ कुरीतिजन्य कुरा जो चाहिँ सभ्य समाज विकासको लागि बाधक पर्ने खालका कुराहरू हुन्, यस्ता कामहरूलाई पनि वास्तवमा हामीले हटाउँदै जानुपर्ने हुन्छ र त्यो खालको चाहिँ बाटो देखाउँदै हामी अगाडि बढ्ने हो भनेर सिक्नुहोस्। र चाहिँ जीवन उपयोगी शिक्षा, लाइफ सेभिङ स्किल पनि वास्तवमा हामीले सिक्नुपर्ने हुन्छ। कसरी स्वावलम्बी बन्न सकिन्छ, मेरो उद्देश्य के हो, म कुन बाटोमा गएँ भने म चाहिँ अगाडि बढ्न सक्छु र आफ्नो जीवनलाई राम्रो पुर्याउन सक्छु, ती कुराहरूमा चाहिँ ध्यान दिएर अगाडि बढ्नुहुनेछ। र यो विद्यालय वास्तवमा नमुना विद्यालय छ, यो विद्यालयका विद्यार्थीहरू राम्रो छ भन्ने खालको सन्देश दिने गरी चाहिँ तपाईँहरू अगाडि बढ्नुहुनेछ। यति भनाइ राख्दै जुन आज।